लहान नगरपालिकाले जुन एउटा कार्यक्रम सञ्चालन गरेछ, यसलाई सबैजना हात जोड्नु, एकैले सम्भव छैन। तर यसमा पनि हाम्रा पूर्व पत्रकार महासङ्घका अध्यक्ष दिनेश सरजीले केही प्रश्न राखिदिनु भयो। ठिकै स्वाभाविक हो, अहिले आफ्नो विचार उहाँलाई मनमा लागेका कुरा राख्न पाइन्छ र त्यसको उत्तर पनि हामीले दिनै पर्छ। किनभने यो लहान नगरपालिकाको मेयर यो पुरै यो वासको यहाँको चेयरम्यान हुन्छ, अध्यक्ष हुन्छ। यो मेरो अन्डरमा यो दलित जन कल्याण, यो वाटर एड, खानेपानी संस्थान अरू सबै छ। अनि त्यही सन्दर्भमा उहाँले यो विदेश घुम्ने कुरा गर्नुभयो होइन। अब यसको यो मिटिङ युकेमा भएपछि त्यो म एउटा यहाँको मेम्बरको हैसियतले होइन, जस्तो खानेपानीको जिएमलाई, मन्त्रालयको सचिवहरू होइन, यस्तोलाई त्यहाँ बोलाएर यो छलफल गर्ने कुरामा जाने कि नजाने, अब यसलाई विदेश घुमाउने हिसाबले अब अहिले खानेपानीको अवस्था हेर्नु, त्यसपछि अरू कुरा गरौँला। खानेपानी अब पहिला तपाईँको खानेपानीले कति घन्टा पानी दिन्थ्यो त? अहिले 12 घन्टा दिइराखेको छ। 5 घन्टा बिहान, 5 घन्टा बेलुका र 2 घन्टा उसले दिउँसो 12 बजेदेखि दिन्छ। भनेपछि र अझै उहाँले के भनेछ भने अब यो पाइपलाइनहरू हाम्रो यो कम्प्लिट भइसकेपछि जस्तो पुरानो पाइपलाइनहरू छ, फोर्स दिए भने त्यो धेरै 25-30 वर्ष पुरानो त्यो पहिलाको टेक्नोलोजीमा त्यो सबै लिकेज हुन्छ र रोडहरूलाई त्यो उ गर्छ। त्यसैले अब यो के अरे यो वाटर एड र दलित जनकल्याण नगरपालिका किन हामी सम्झौता गरियो त? हाम्रो उद्देश्यै हो कि कोही पनि नगरवासीले पानी बेगर होइन सबैले खान पाउन् भनेर तपाईँ गएर हामी हेरौँ, 24 नम्बर वार्डमा हामीले त्यो बनाएको ठुलो ट्याङ्कीलाई सञ्चालन गर्यौँ। 13 नम्बर वार्डमा गएर हेरौँ, 14 नम्बर वार्डमा गएर हेरौँ, 16 नम्बरमा तपाईँको तरेगनामा गएर हेरौँ, त्यहाँ जहाँको जनता पानी खान पाएको थिएन। अहिले त्यति मात्रै होइन, अब हामी यो 23 नम्बरको गाडाकोलाई पनि हामी सञ्चालनमा ल्याउने, 19 नम्बरमा छ त्यसलाई 20 नम्बरमा छ। अहिले हामी 27 करोडको यो खानेपानीको मात्रै सङ्घीय मन्त्रालयले 15 नम्बर वार्ड, 20 नम्बर र 22 नम्बरमा बोरिङ हुँदैछ। भनेपछि यो अहिलेको जुन ग्लोबल चेन्ज, यो चुरेको कारणले, यो सुखापनको कारणले तपाईँको पानी खान नपाएका हाम्रा नगरवासीहरूको लागि हामीले सानो सानो योजना, खप्टे डाँडामा जाऊ हेरौँ त्यहाँ 86 घर कसरी पानी खायो त। यो खानेपानीले नसकेर हामीले एउटा सानो प्रोजेक्ट त्यहाँ 10-10 हजारको दुईटा ट्याङ्की राखेर हरेक गरिबको घरमा हामीले त्यो पानी पुगाएको छौँ। त्यसैले हामी पोजिटिभतिर पनि जाउँ। अब 59 वटा स्कुलमा म पत्रकार साथीहरूलाई भन्न चाहन्छु, म सँगै जाउँ, हामी सँगै जाउँ र अनुगमन गरौँ, त्यहाँका टोयलेटलाई अनुगमन गरौँ, त्यहाँ खाने पानी जुन हाम्रो बालबालिका विद्यार्थीहरूले खाने पानीलाई अनुगमन गरौँ, वास्तवमा ऊ शुद्ध पानी खान पाएको छ कि छैन, उसले राम्ररी शौच गर्न पाएको छ कि छैन भनेपछि त्यसलाई पनि हामी यो मिडिया मार्फत होइन देखाउँ। त्यहाँको टोयलेट जुन बनाएको छौँ हामी शौचालय, त्यहाँको जुन खाने पानी होइन विगतमा के थियो अहिले के छ, त्यति मात्र होइन। अहिले हामी यो सरसफाइको कुरामा गर्दा जुन अहिले 2072 सालमा यो नगरपालिका तपाईँको ओडिएफ भएको हो। अहिले हामीले सर्वे गर्दा झन्डै झन्डै 4100 घरमा टोयलेट छैन। भनेपछि यो कत्रो विडम्बना हो। जुन ठाउँमा यो नगरपालिकाले काम गर्दा, सरसफाइमा काम गर्दा पनि हामीले यसलाई गर्न सकेको त्यति बेला ओडिएफ किन घोषणा गरियो भने त्यहाँ के भन्यो भने जसले टोयलेट बनाउँदैन त्यसलाई जन्म दर्ता, मृत्यु दर्ता राज्यले दिने सुविधा नदिनेपछि उनीहरूले हाम्रा दलित समुदायका पनि जसको आय स्रोत कम थियो उहाँले के गर्यो भने एउटा बाध्यताले टोयलेट बनायो। तर त्यो टोयलेटको औचित्य कस्तो बनाइदियो भने त्यो तपाईँको के अरे सिमेन्टको प्यान आफैले एउटा देखाउने र माथि त्यो जस्ताको पनि नगरेर त्यसलाई। र अहिले त्यसपछि के भयो भने अहिले हामी सर्वे गर्दाखेरि त्यो टोयलेट अहिले तपाईँको दाउरा राख्ने, ग्वाइठा राख्ने त्यस्तो भएको छ।
त्यसलाई हामी फेरि अब यसलाई कसरी गर्ने, किनभने यत्रो ठुलो सिपेज लहान नगरपालिकामा 4100 भनेको सानो होइन। अनि हामीले एउटा योजना ल्यायो, यसलाई एक्लै नसकेर हामी यो के अरे बिकन, दलित जनकल्याण र लहान नगरपालिका मिलेर हामीले एउटा के अरे यो मुहिम, एउटा हाम्रो अभियानै सुरु गर्यो। र यो अभियानबाट के देखियो भने अहिले हामी 100 युवालाई च्याम्पियन युवा भनेर यो शौचालयको सरसफाइमा हामीले तयार गर्यो र उहाँहरूले गाउँ गाउँमा गएर जो कहाँ टोयलेट छैन त्यसलाई एउटा जनचेतनामूलक कार्यक्रम गर्छ। उहाँहरूलाई दिदी, आमा, काकी, आमा भनेर यो टोयलेट बिना हामीले खुला दिशा गर्दा कति गाह्रो छ, तर हामी त्यसलाई पनि अब जसको एउटै घर छ, खास गरेर मुसहर समुदायमा तपाईँ हामी जाउँ, एउटै घर छ, त्यही घरमा उसले खाना पनि पकाउँछ, त्यसैमा सुत्छ, उसलाई टोयलेट बनाउने ठाउँ पनि छैन। त्यस्तो ठाउँलाई पहिचान गरेर अहिले हामीले 6 ठाउँमा कम्युनिटी टोयलेट बनाएका छौँ र एउटा टोयलेटमा 3 परिवारलाई हामीले जिम्मा लगाएको छौँ। त्यो 3 जनाले त्यसको साँचो लिन्छ र त्यो टोयलेटको सरसफाइदेखि लिएर त्यसको व्यवस्थापन त्यो कम्युनिटीले गर्नेछ। एउटा दलितले एउटा के अरे हामी समाजबाट जसको जग्गा जमिन छैन त्यसलाई पनि अधिकार छ। त्यो राति त्यो सर्प किराको टोकाइबाट त्यो हाम्रो जग्गा जमिनको धनीहरूको गाली किरा कति सहनु पर्यो होला त्यो हाम्रो दलित समुदायलाई। त्यो चौरीमा त्यो खेतमा दिशा गर्दा बस्दाखेरि त्यो घेत धनी आएर अनसनाट गाली गर्छ, ए कस्तो रफ गालीहरू, त्यो पनि त मानव हो, त्यो शौचालय पनि नगर्न पाउने। त्यसको लागि लहान नगरपालिकाले एउटा अभियान सञ्चालन गरेर हरेक घरमा हामी पिपी मोडेलमा योजना ल्यायो। किनभने जसले सक्छ भने हामी उसलाई प्राविधिक सहयोग दिन्छौँ र के सपोर्ट गर्नु पर्यो तपाईँको डिजाइनदेखि लिएर तपाईँको बनाउने हरेक चिजमा। जो सक्दैन भने जस्तो कस्तो नसक्नेलाई हामी सहयोग गर्ने भने एकल महिला उसको घरमा कुनै किसिमको आय स्रोत छैन, अब त्यसलाई पनि त शौचालय चाहिन्छ। त्यसलाई हामीले पिपी मोडेलमा हामी उसले के गर्ने त, हामीले त्यो प्यान दिने, त्यसलाई बार लगाइदिने, माथि जस्ता दिने, मिस्त्री दिने, त्यसको तपाईँको के भन्छ त्यो रिङ दिने र के गर्ने त, उहाँको पनि टोयलेट हो, उहाँको पनि सहभागिता हो। उसले लेबर कोस्ट, त्यसमा लाग्ने लेबरको काम चाहिँ उसले जसले बनाउनु हो त्यसले। यसरी गर्दा सबै मिलेर हामीले गऱ्यो भने यो अन्त हुन्छ।